सर्वप्रथम यस च्यानललाई जहाँबाट जसरी हेर्दै गर्नुहुन्छ सबै साथीहरूलाई नमस्कार गर्दछु। आज पनि हामीले सदा जस्तै कोरियन भाषाको बेसिक ग्रामरमा इन्सामालबारे छलफल गर्नेछौँ। इन्सामाल भनेको अभिवादन। आजको च्याप्टर रहेको छ इन्सामाल। इन्सामालभित्र के के पर्छ भनेर दिएको छ, यो सबै आज हामी पढ्छौँ। एक नम्बरमा छ 안녕하세요। 안녕하세요 इन्फर्मलमा छ, यो भनेको नमस्ते, नमस्कार, अभिवादन। अर्को छ 어서 오세요, यो इन्फर्मलमा छ 어서 오세요, स्वागतम। यो फर्मल इन्फर्मल भनेर दिएको छ, यो सबै पढ्नु होला है। त यो फर्मल कोरियन भाषामा चाहिँ दुई थरी हुन्छ, यो कुनभित्र कुन पर्छ भने जानिराख्नुपर्ने हुन्छ, यो पढ्नु होला, यो तपाईँ आफै पढ्नु होला। अर्को छ 감사합니다। 감사합니다 भनेको धन्यवाद। अर्को छ 감사해요 भनेको छ, 감사해요 भनेको धन्यवाद त्यही हो। अर्को छ 고맙습니다, 고맙습니다 भनेको छ, यो भनेको पनि धन्यवाद। अर्को छ 고마워요, 고마워요 भनेको धन्यवाद। अर्को छ 고마워, 고마워 भनेको धन्यवाद, विनम्र भाषा भनेर दिएको छ। अर्को छ 천만에요 भनेको छ, 천만에 भनेको स्वागत छ। अर्को छ 실례합니다, 실례합니다 भनेको छ, यो भनेको मलाई क्षमा गर्नुहोस्। अर्को छ 죄송합니다, 죄송합니다 भनेको माफ गर्नुहोस्। अर्को छ 죄송해요, 죄송해요 भनेको माफ गर्नुहोस्। अर्को रहेको छ 미안합니다, 미안합니다 भनेको माफ गर्नुहोस्। 미안합니다, 미안합니다 माफ गर्नुहोला, यो हामीले माथि पढ्यौँ है। अर्को रहेको छ यसै गरी 미안해요, 미안해요 भनेको माफ गर्नुहोस्। अर्को छ 미안해, 미안해 भनेको माफ गर्नुहोस्। अर्को छ 괜찮습니다, 괜찮습니다 भनेको ठिकै छ। अर्को छ 괜찮아요, 괜찮아요 भनेको यो पनि ठिकै छ, यो उस्ता उस्तै भनेको 비슷말 भयो। यसै गरी अर्को रहेको छ 처음 뵙겠습니다 भनेको पहिलो भेट भयो। अर्को रहेको छ 만나서 반갑습니다 भनेको भेटेर खुसी लाग्यो। अर्को छ 만나서 반가워요 भनेको छ, यो भनेको भेटेर खुसी लाग्यो, यो पनि 비슷말 उस्ता उस्तै भयो। अर्को छ 잘 부탁합니다, 잘 부탁합니다 भनेको राम्ररी हेर्नुहोस्। अर्को छ 잘 부탁해요, 부탁해요 भनेको राम्ररी हेरिदिनुहोस्। अर्को छ 안녕히 가세요 भनेको राम्ररी जानुहोस्। अर्को छ 안녕히 계세요, राम्ररी बस्नुहोस्। अर्को छ 잘 계세요 भनेको राम्ररी बस्नुहोस्। यसै गरी अर्को रहेको छ इन्फर्मलमा 잘 다녀오세요 भनेको राम्ररी गएर आउनुहोस्। 잘 다녀오세요, राम्ररी गएर आउनुहोस्, यो हामीले माथि पढ्यौँ। अर्को छ 또 만나요, 또 만나요 इन्फर्मल, यो भनेको फेरि भेटौँला। अर्को छ 내일 만나요 भनेको भोलि भेटौँला। अर्को छ इन्फर्मलमा 좋은 아침 भनेको शुभ प्रभात, बिहानको नमस्कार भनेको। अर्को छ 좋은 밤 되세요 भनेको राम्ररी रात होस्, शुभरात्रि भनेको। यसै गरी अर्को रहेको छ 좋은 꿈 꾸세요 भनेको राम्रो सपना देख्नुहोस्। अर्को छ 좋은 하루 되세요 भनेको शुभ दिन होस्। यसै गरी अर्को रहेको छ इन्फर्मलमा 잘 지내세요, 잘 지내세요 भनेको राम्ररी बिताउनुहोस्। अर्को छ 새해 복 많이 받으세요 भनेको नयाँ वर्षको शुभकामना। अर्को छ 사랑해요, 사랑해요 भनेको माया गर्छु भनेको हो। अर्को रहेको छ इन्फर्मलमा 건강하세요, 건강하세요 भनेको स्वस्थ रहनुहोस्। अर्को छ 행복하세요।
हासयो। ह्याङबोक हासयो भनेको खुसी रहनुहोस्। अर्को रहेको छ सुगो हासयो। सुगो हासयो भनेको कष्ट गर्नुहोस्। अर्को रहेको छ सुगो हेसयो। सुगो हेसयो भनेको पनि कष्ट गर्नुहोस् फिसुतमाल। अर्को छ मानी थुसयो। मानी थुसयो भनेको धेरै खानुहोस्। अर्को रहेको छ मासेके थुसयो भनेको मिठो गरी खानुहोस्। यसै गरी अर्को रहेको छ मासेके मस्केस सुम्निदा भनेको मिठो गरी खानेछु। अर्को रहेको छ छाल मक्सुम्निदा भनेको राम्ररी खाएँ। अर्को छ मासके मगसुम्निदा भनेको मिठो गरी खाएँ। हजुर, यो भयो आजको च्याप्टर रहेको थियो इन्सामाल बारे हामीले के के शब्द पर्छ भनेर पढ्यौँ। यस्तै गरी कोरियन भाषा सम्बन्धी जान्न र सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक गरिदिनुहोला। हस्, धन्यवाद। खामसाहमिदा।